यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, भरे अहिले गरिराखेँ सम्बोधन चाहिँ भरे चाहिँ नगर्ने जनप्रतिनिधि साथीहरू, त्यसै गरी सम्पूर्ण कर्मचारी साथीहरू, विभिन्न टोल विकास संस्थाका पदाधिकारी प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू,
भाइ, माइक्रोफोन उता लगेर यता ल्याउनु न।
त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू, आज वार्ड नम्बर 5 र 4 को बिचमा सार्वजनिक सुनवाई गर्नु पर्यो। गुनासोहरू धेरै होलान्, ती गुनासोहरू सुनेर के गर्न सकिन्छ, नगरपालिकाले के गर्न सक्छ भन्ने विषयमा र आजसम्म भएका गुनासोहरू के के छन्, वडाका गुनासा के छन्, नगरपालिकाप्रतिको के गुनासो छन् भनेर यो हामीले यही चाहिँ वार्ड नम्बर 4 र 5 को बिचमा यो सुनवाई कार्यक्रम चाहिँ राखेका छौँ र मलाई लाग्छ निकै राम्रा महत्त्वपूर्ण प्रश्नहरू, त्यसै गरी गुनासोहरू, सुझावहरू आएका छन्। अब म त्यसलाई नै सम्बोधन गर्नतिर म अगाडि बढ्न चाहन्छु। यो अहिले अलिकति सरबाट पनि सुन्नुभयो होला, अहिले एसईई दिने विद्यार्थीहरूको उमेरको कारणले गर्दा केही समस्याहरू आइरहेको छ र फेरि बुझ्नु भएन भने अलिकति महत्त्वपूर्ण प्रश्न आएको हुनाले विद्यार्थी विद्यालयको जन्म दर्ता अर्थात् जन्मको मिति चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा यदि अस्पतालमा जन्मेको हो भने अस्पतालको सर्टिफिकेट, जन्मको सर्टिफिकेट छन् भने त्यसमार्फत गराउने भन्ने छ र यता विद्यालयको चाहिँ विद्यालयमा भर्ना गर्दा जन्म दर्ता, जन्म मिति कहिले लेखेको छ त्यो र यता अस्पतालको मिल्यो भने के हुने हुन्छ भन्दाखेरि त्यसलाई सच्याउन मिल्छ, पाइन्छ भनेर अहिले भर्खरै चाहिँ संशोधन पनि पञ्जीकरण सम्बन्धीको कार्यविधि पनि संशोधन भएर आएको जानकारी मैले गराएँ। एउटा यो महत्त्वपूर्ण कुरा थियो। र अर्को यो माधव सर घिमिरेले सरले राख्नुभएका कुराहरू अहिले यहाँ त हुनुहुन्न होला माधव सर जस्तो लाग्यो, यो लिखित चाहिँ प्रश्न पोखरेल, ए माधव पोखरेल सरको आएको छ। यसबारेमा अहिले चाहिँ सूर्योदय नगरपालिकाले के गरेको छ भन्दाखेरि बाटोहरू निर्माण गरिसके पछाडि कानुनले के व्यवस्था गरेको छ भन्दाखेरि उपभोक्ता टोल विकासलाई हस्तान्तरण गर्ने भन्ने छ। भर्खरै हामीले नगरपालिकाले 4 वर्षमा 13 करोडभन्दा बढीको चाहिँ साना सिँचाइहरू निर्माण गर्यो। साना सिँचाइ 13 करोडको त निर्माण गर्यो, त्यसमा स्विस सरकार पनि थियो, प्रदेश सरकार पनि थियो, सङ्घीय सरकार पनि थियो, स्थानीय सरकार पनि थियो। तर गरिसके पछाडि अब त्यो के हुने भयो भन्दाखेरि त्यो साना सिँचाइ त धराशायी हुने भयो, कसैले नहेर्ने, वास्तै नगर्ने, चित्तैमा आएका कुरा मात्रै गर्ने भइसके पछाडि कानुन अनुसार नगरपालिका अगाडि बढ्यो। एक महिना पनि भएको छैन, निर्माण भइसकेका कुरालाई जसले निर्माण गर्नुभयो, जुन जुन टोलको हो, जुन जुन वाडाको, सोही वाडा अथवा टोललाई हस्तान्तरण गर्नुपर्छ भन्ने कानुनी व्यवस्था अनुसार त्यो हस्तान्तरण गर्न थालिएको छ। अब बाटो पनि उपभोक्ता समितिले यसपटकदेखि सबै टोल उपभोक्ता समिति पनि दर्ता नगरेको उपभोक्ता समिति अहिले नगरपालिकाभित्र छैन। अनिवार्य उपभोक्ता समिति दर्ता गर्नु पर्यो। दर्ता गरेर वार्षिक रूपमा त्यसलाई के गर्नु पर्यो भन्दाखेरि नवीकरण पनि गर्नु पर्यो, होइन? नवीकरण जाँदै जानु पर्यो। सर्टेन केही आफ्नो उपभोक्ताका नम्बर सदस्यहरूबाट केही केही रकम चाहिँ त्यसमा जम्मा गरेर त्यसलाई नवीकरण गर्ने अनि के के काम हुन्छ त्यो गर्नै पर्छ भन्ने व्यवस्था अनुसार नगरपालिका अगाडि बढाएको मैले जानकारी गराएँ। त्यसो गर्दाखेरि उपभोक्ता नै स्वयं जवाबदेहिता हुनेछ भन्ने कुरालाई माधव सरको चाहिँ मैले उत्तर दिएँ। अर्को सूर्य सरले राख्नुभएको चाहिँ यो पोखरी चाहिँ अब यो अचम्मको पोखरी छ, वरिपरि अब अलि माथि डाँडामा पोखरी छ, पानी कहाँबाट जम्मेको भन्छन् कि धेरै मान्छेहरू आएर, कहाँबाट यो पानी उम्रियो त, यसको मुहान कहाँ हो भने मुहान पनि खोज्दै जाने पनि छन् धेरै। र यो पानीको कारणले गर्दाखेरि के भइदियो भन्दाखेरि अन्य ठाउँहरू चाहिँ पानीका मुहानहरू रिचार्ज भइदियो क्या, तल तलको चाहिँ अनि तल तल चाहिँ को पानीका मुहान रिचार्ज भएको हुनाले त्यो पानी त्यहाँबाट चाहिँ निरन्तर उम्रिरहने भयो, वर्षैभरि चाहिँ चिसो भइदियो, चिसो ठाउँ चिसो भइदियो, चिसो भइसकेपछि पानीको मुहानहरू नसुक्ने, एउटा चाहिँ यो पानी एउटा पर्यटकहरूलाई आकर्षणको केन्द्र मात्रै भएको छैन कि यो तल तलको ठाउँको पानीका मुहानहरू र त्यो ठाउँहरूलाई सुक्खा बनाउनुबाट यसले चाहिँ के त महत्त्वपूर्ण सुक्खा क्षेत्र नबनाउनका निम्ति सुक्खा जुन चाहिँ अथवा यो त निरन्तर त्यो ठाउँमा चाहिँ पानीको चाहिँ मुहानहरूको चाहिँ निरन्तरता दिनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र बर्खामा पानी चाहिँ गइहाल्ने, माथिबाट गइहाल्ने र पानी एउटा सानो पोखरी भइदियो भने त्यो निरन्तर त्यसको चाहिँ के भन्छ सतह, त्यसको पानीको सतह घट्ने थिएन भनेर पछि हामीले के गर्यौँ भन्दाखेरि सघन सहरीसँग समन्वय गरेर हामी समन्वय गरेर त्यो सानो पोखरी पनि निर्माण गरेका छौँ। त्यो सानो पोखरी निर्माण गरिसकेपछि त्यो पूर्ण रूपले चाहिँ अब त्यसमा पनि अहिले केही सिपेजहरू भइरहेको अवस्था छ, पानी भित्रभित्रैबाट कताबाट चाहिँ सिपेज भएर गएको छ, त्यसलाई पनि व्यवस्थित गरेर पछि त्यसमा पनि भरी पानी बनाउने र उतालाई अर्को ठुलो पोखरीलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने हेतुले त्यसको ठुलो पोखरीको संरक्षण गर्नको लागि यो सानो पोखरी निर्माण गरिएको हो। त्यो निर्माण गर्दा त्यहाँ केही जोखिमहरू छ, त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्नका लागि अब चाँडै नै के हुन्छ भने वरिपरि त्यसमा चाहिँ घेराबारा हुनेछ। त्यसको लागि भर्खरै पनि कुरा भएको छ, हिजै पनि कुरा भएको छ, हामी चाँडै नै छलफल बस्दैछौँ। र त्यति मात्रै होइन, हामीसँग केही चाहिँ यो रेलिङहरूको चाहिँ अलिकति बढी क्वान्टिटी उप्रेको पनि हुनाले अन्य ठाउँमा लगाउँदै जाँदाखेरि उप्रेको हुनाले त्यो रेलिङ लगाउने काम चाहिँ यो पोखरीको वरिपरि गरिनेछ। गर्दा के हुन्छ भनेर उहाँले सोध्नु भएको छ, गर्दा हुन्छ भनेर नगरपालिकाले जवाब दिएको छ। त्यो रेलिङ पनि बनिन्छ। र बत्ती जम्मा अलिक कम्ती थियो यहाँ बत्ती, त्यो पोखरी वरिपरि बत्ती पुगेन। त्यो बत्ती चाहिँ अन्य ठाउँ अलिक बढी क्वान्टिटी भएको हुनाले बढी क्वान्टिटी भएका बत्तीहरू चाहिँ त्यो वरिपरि लगाउनुहोस् है भनेर हामीले निर्देशन दिइसकेका छौँ। त्यो बत्ती पनि अब चाँडै नै पोखरीको वरिपरि बत्ती पनि चाहिँ अथवा सोलर लाइट भन्छ अथवा बत्ती नाइट के भन्छ त्यसलाई, लाइट होइन, त्यो पनि त्यहाँ चाहिँ बनिने छ। यति भइसकेपछि त्यसको व्यवस्थापन हुन्छ र यसमा धेरै चिन्ता गर्नु पर्दैन। अब यो चाहिँ कसैको बारीमा अलिक बढी क्षति भएको, कसैको बारीमा अलिक कम क्षति भएको भन्ने बारेमा चाहिँ ठ्याक्कै लिखित कुरा चाहिँ लिखित रूपमा चाहिँ कुनै पनि कम्प्लेनहरू उजुरीहरू नआएको हुनाले यो हुन गएको होला। तर अब अलिक ढिलो पनि भइसक्यो हुन चाहिँ, तर फेरि लिखित उजुरी आयो भने के रहेछ भनेर पुनः त्यसको चाहिँ हेर्ने काम चाहिँ हामी सम्बन्धित निकायसँग गर्ने जानकारी मैले गराएँ। त्यसै गरी श्री केशव घिमिरेले राख्नुभएको यो चियाका मूल्य निर्धारण बारेमा एकदमै राम्रो छ होइन। यो चियालाई चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउनु पर्छ भनेर नगरपालिका लागेको छ।
वास्तवमा यो अन्तर्राष्ट्रिय बजारीकरणको दायित्व र जिम्मेवारी चाहिँ सङ्घीय सरकार हो। तर सङ्घीय सरकार र प्रदेश सरकारले यो सबै काम गर्छ भनेर स्थानीय तहको हाम्रो दायित्वैभित्र पर्दैन भनेर फुत्तै भाग्ने कुरा पनि भएन। त्यसैले गर्दाखेरि सहजीकरण गर्ने काममा निरन्तर लागेको छ र हामीले पटक पटक यो चियाको बारेमा छलफल गर्नुपर्छ, आउनुहोस् है किसान दाजुभाइ दिदीबहिनीहरू भनेर पटक पटक आह्वान पनि गरेका छौँ। र हाम्रोमा अलिकति समस्या के छ भन्दाखेरि एउटा किसानले अर्को किसानको चाहिँ अस्तित्व नस्वीकार्ने हाम्रो चाहिँ ठुलो जटिल समस्या छ र एक आपसमा छलफल पनि अब छरिएर गएको छ। हामी भित्रमा कृषिको एकीकृत प्रकारको के छैन भन्दाखेरि समूहहरू पनि छैन, संस्थाहरू पनि छैन, सङ्घ पनि अब विभिन्न कुराहरू होला, त्यसले महत्त्वपूर्ण भूमिका पनि खेल्न नसकेको हुनाले पनि यो चियाका किसानहरू बिचमा एकताको चाहिँ अलिकति के छ भन्दाखेरि समस्याहरू छ। तर अहिले वडा वडामा हामीले वडाका प्रत्येक टोल टोलमा अथवा टोलका प्रतिनिधिहरूसँग बसेर छलफल गरेर यो 40 रुपियाँ भनेको त अधिकतम मूल्य 40 रुपियाँ होइन है भनेको हो नि त, न्यूनतम समर्थन मूल्य मात्रै 40 हो। उसले 200मा पनि किन्न सक्छ, 300मा पनि किन्न सक्छ, 500मा पनि किन्न सक्छ, 60 रुपियाँमा किन्न पनि सक्छ, 70मा पनि किन्न सक्छ। तर चिया भनेको चाहिँ पिउने कुरा हो के, चिया भनेको पिउने कुरा हो, चिया पिउने कुरा हो। अनि त्यसको चाहिँ गुणस्तर निर्धारण गर्नुपर्छ के। चिया त धोएर पनि पिइँदैन, जस्तो आयो त्यस्तै पिउने हो। त्यसको लागि चाहिँ स्पेसल के हुनुपर्छ भन्दाखेरि त्यसको चाहिँ बनाउने तरिकाहरू, टिप्ने तरिकाहरू अन्तर्राष्ट्रिय जगतमै त्यसको चाहिँ के छ भन्दाखेरि प्र्याक्टिसहरू, अभ्यासहरू छ। त्यही भएको हुनाले नगरपालिकाले चाहिँ त्यसको टिपाइमा पनि व्यवस्थापन गर्नु पर्यो, अन्तर्राष्ट्रिय गुणस्तर पनि हेर्नु पर्यो र त्यो खुट्टाले के त गम्बुटले चाहिँ के गर्नु भएन भन्दाखेरि टिप्यो टिप्यो अनि जस्तो छ हिलोमा छ कि कहाँ छ जस्तो छ त्यो गम्बुटले ड्याम खाँदेर चाहिँ उमा पनि फ्याक्ट्रीमा पनि नपुर्याउने, किनभने त्यो गम्बुट हाम्रो त मैला खाने भयो नि त। त्यो अर्को जसले हाम्रो चिया किनेर लान्छ त्यसले त गम्बुटको त सबै फोहोर मैला त उसले खाने भयो, पिउने भयो, त्यो चाहिँ गर्नु हुँदैन है भनेर त्यसको चाहिँ स्पष्ट मापदण्डहरू छन्, प्रक्रियाहरू छन्। त्यो यदि अन्तर्राष्ट्रिय जगतमा त्यो थाहा पायो भने हाम्रो चिया बिक्री हुँदैन भनेर कानुन चाहिँ निर्माण गरेको। र अहिले चाहिँ अब यो 40 रुपियाँ चाहिँ उहिले धेरै समय भइसक्यो, 8 वर्ष भइसक्यो बनाएको, 7 वर्षै भइसक्यो। अब यसलाई चाहिँ पुनः रिभ्यू गर्नुपर्छ, हेरेर हाम्रो किसान दाजुभाइले पनि राम्रो चिया टिप्नुहुन्छ, तर उद्योगी साथीहरूले पनि के दिनु पर्यो भने राम्रो मूल्य दिनु पर्यो। डोकोमा टिपे के अरे यो चाहिँ हाम्रो चाहिँ केमा टिप्छौँ अरे, टोक्रीमा अथवा डोकोमा अथवा थुम्चेमा अथवा केमा बोक्छौँ टिप्छौँ होइन, त्यसको छुट्टै मूल्य हुनु पर्यो। 3 घन्टा 4 घन्टामा उहाँले पुऱ्याउनु, फ्याक्ट्री पुऱ्याउनु, त्यसको छुट्टै मूल्य हुनु पर्यो। त्यसै गरी सम्पूर्ण चियाको मूल्य निर्धारण गरिदिनु पर्यो। सूर्यको मात्रै कति, एक पात दुई के अरे दुई पात एक सूर्यको कति, एक पात एक सूर्यको कति, सबै मूल्य निर्धारण गर्नु पर्यो। के आउँछ समाजबाट अथवा टोल विकासबाट अथवा स्थानीयहरूबाट जस्तो राय सुझाव, म्याक्सिमम अधिकतमको राय सुझाव के आउँछ त्यही राय सुझावको आधारमा त्यसको चाहिँ मूल्य निर्धारण गर्नुपर्छ भनेर नगरपालिका लागेको छ। त्यसमा चाहिँ मेरो विनम्र अनुरोध के छ भन्दाखेरि घरमा बसेर चाहिँ कुनै पनि चाहिँ कुराको समाधान हुँदैन। आएर आफ्नो चाहिँ के त समस्याहरू छन् भने जहाँ छलफल हुन्छ त्यहाँ स्पष्ट राख्नुपर्छ। त्यो राखिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। केही दिनपछि हामी चाहिँ यसको चाहिँ सेड्युल निकाल्दैछौँ, कुन कुन ठाउँमा कहिले कहिले चाहिँ चियाको बारेमा छलफल, चियाको न्यूनतम समर्थन मूल्यको बारेमा। अब चियाको मूल्य न्यूनतम समर्थन कति हुनुपर्छ? अघि सूर्य सरले भन्नुभएको जस्तै हाम्रो चाहिँ अहिले चाहिँ यो दैनिक श्रमिकले पाउने ज्याला पनि बढेर गएको छ। हिजो 13,400 उसको चाहिँ पारिश्रमिक नेपाल सरकारले निर्धारण गरेको पारिश्रमिक हुँदाखेरि यति निर्धारण गरियो, अहिले 18,000 बढी पुगिसक्यो। 18,000 पुगिसके पछाडि पनि यसको न्यूनतम समर्थन मूल्य यति नै हो त भन्ने प्रश्नहरू आइरहेको छ। त्यसैले गर्दाखेरि नगरपालिका एकदमै सकारात्मक छ भन्ने मैले यति भने। त्यसै गरी दुध बिक्री गर्ने बारेमा अस्ति हामी लाइभै गरिदिएका छौँ, मन्त्रीज्यू आउनु भएको थियो। किसान दाजुभाइ दिदीबहिनीहरूले दुधको निर्धारण गरेको दुधको मूल्य पाउनु भएको छैन, यसको बारेमा मन्त्रीज्यूको के छ राय स्पष्ट भनिदिनु पर्यो भनेर हामीले भनेका छौँ। दुधसँग अहिले हामीले के त भन्दाखेरि उत्पादनमा मात्रै लागिरहेछौँ। दुधको मूल्य न्यूनतम समर्थन मूल्य नगरपालिकाले निर्धारण गर्दैन, यो चाहिँ सङ्घले गर्ने भएको हुनाले त्यसलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ सहजीकरण मात्रै नगरपालिकाले गर्ने मैले जानकारी गराएँ। सडकहरूको बारेमा आएको छ, अब सडकहरू बिग्रेको छ। आज पनि हाम्रो चाहिँ सडक मर्मत सम्भार सम्बन्धी के छ भन्दाखेरि एउटा बैठक आज 3 बजी राखेका छौँ। 3 बजी सडक यो चाहिँ मर्मत सम्भारको बैठक बसिसके पछाडि थुप्रै बाटोहरू भत्किएका छन्। अब त्यसलाई कसरी गर्ने, सुचारू कसरी गर्ने र कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने बारेमा हामी आजै छलफल गरेर तुरुन्त यो कामहरू अगाडि बढाउनेछौँ। र भत्किएका जहाँ जहाँ बाटोहरू भत्किएका छन्, नगरपालिकाको है भत्किएका छन्, जहाँ जहाँ बिग्रेका छन्, त्यो तुरुन्त अब के हुन्छ, निर्माण हुन्छ। र छिपिटारदेखि अन्तुसम्म आउने बाटोहरू थुप्रै ठाउँमा भत्किएको छ। भर्खरै पनि हामी नेपाल सरकारसँग कुरा पनि गरेका छौँ, सडकसँग पनि कुरा गरेका छौँ। यसलाई कम्तीको पनि 2 करोड 20 लाख पैसा चाहिँ सडक बोर्ड मार्फत यसलाई विनियोजन हुने बारेमा जानकारी प्राप्त भइसकेको मैले जानकारी गराएँ। कम्तीको पनि 2 करोड 20 लाख पैसा यहाँ प्राप्त भइसके पछाडि यो काम सुचारू हुन्छ र जुन चाहिँ धेरै जोखिममा छ त्यो बाटोहरू पनि निर्माण हुने मैले जानकारी गराएँ। म भर्खरै काठमाडौँमा पनि गएर आएँ, मैले त्यहाँ पनि विभिन्न चाहिँ निकायहरूसँग छलफल गरेर आएको छु। यो बजेट चाहिँ सडक बोर्ड मार्फत आएर काम हुनेछ भन्ने जानकारी प्राप्त भइसकेको छ। यो मेन सडकको चाहिँ। अब सकित सुब्बाले राख्नुभएको विद्या मन्दिरको बारेमा अघि नै वार्ड नम्बर 5 को वडा अध्यक्षले पनि उत्तर दिनुभयो, यहाँ सरले पनि दिनुभएको छ। यसको आफ्नै प्रक्रियाहरू छ, त्यो प्रक्रियाभित्र छिर्नु पर्दछ र नगरपालिकाले थप वाडासँग पनि समन्वय गरेर किन यस्तो भयो भन्ने बारेमा हामी उहाँसँग पनि छलफल गर्नेछौँ। सोलर लाइटको बारेमा पनि कुरा आइसक्यो, गणित प्रश्नको बारेमा पनि आइसक्यो। त्यसै गरी यो गणितको दिनुभयो नि उत्तर। सूर्य तिमिल्सिना सरको बारेमा चियाको बजारीकरणको बारेमा मैले राखेँ, मूल्य निर्धारणको बारेमा पनि राखेँ। त्यसै गरी यो दुधको बजारीकरणको र नस्ल दुधको बजारीकरणको बारेमा पनि नगरपालिकाले काम गरिरहेकै छ। बजारीकरण भनेको पहिला बजारीकरणको लागि तपाईँको बजारीकरणको लागि कतिको तपाईँ स्ट्रङ हुनुहुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ कि। जस्तै अन्तर्राष्ट्रिय बजारमा अहिले हाम्रो दुध हामी एक्सपोर्ट गर्न सक्दैनौँ, किनभने हाम्रो एफएमडी विशेष साधारण कुरा पनि छैन, जसलाई चाहिँ खोरेत मुक्त नगरपालिका बनाउनु पर्ने हो, त्यो पनि बनाइसकेको नेपालले बनाइसकेको अवस्था छैन। चाइनाले हामीलाई चाहिँ 100 क्विन्टल घिउ देऊ भन्यो भने हामी चाइनामा घिउ पठाउन सक्दैनौँ, किनभने चाइनाले सबैभन्दा पहिला के खोज्छ भन्दाखेरि एफएमडी भएको क्षेत्रको सर्टिफिकेट खोज्छ उसले, अथवा खोरेत मुक्त भएको सर्टिफिकेट चाहिँ छ कि छैन, त्यो चाहिँ कसले दिन्छ भन्दाखेरि वर्ल्ड एनिमल हेल्थ अर्गनाइजेसनले दिने भएको हुनाले त्यो छ कि छैन भनेर हेर्छ। अहिले यो चाहिँ प्रक्रियामा छ। नगरपालिकाले यसको चाहिँ यो प्रक्रियामा 2079देखि नै अगाडि बढेको छ। सम्भवतः अब केही वर्षभित्रमा यो नगरपालिका खोरेत मुक्त भयो भने हामी अन्तर्राष्ट्रिय जगतमा पनि दुधको विभिन्न प्रकारहरू एक्सपोर्ट गर्न, निर्यात गर्न सक्छौँ।
यो सीमा सडक महत्त्वपूर्ण कुरा हो। सीमा सडकको बारेमा केही आर्थिक वर्ष 2080-81 सम्म केही बजेटहरू विनियोजन भएको छ। त्यस पछाडि त्यहाँ पनि कसले गरेको भन्ने बारेमा हानथाप भयो। एउटाले भन्छ मैले गरेको, अर्कोले भन्छ मैले गरेको। त्यस पछाडि के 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 भयो, अनि त्यो दुइटै तिनटै कतिवटा चार पाँचवटा पार्टी नै ब्याक भएछ क्या हो त्यसको लागि। त्यो पैसा के अरे ल्याउन जानको लागि अथवा चाहिँ त्यो ठाउँमा जहाँ जानुपर्ने थियो त्यो जहाँ गएर चाहिँ आफ्ना कुराहरू राखेर बजेटको लागि सहजीकरण गर्ने बारेमा सबै चाहिँ ब्याक भएको हुनाले त्यो आएको छैन। अब यस वर्षदेखि नगरपालिकाले आवश्यक प्रक्रिया अगाडि बढाउँछ। नगरपालिकाले अब अरूले गरिदिइहाल्छ भने फेरि के हुने भयो भन्दाखेरि हामी अरूको चाहिँ प्रोजेक्टको र अर्को आयोजनाको लागि चाहिँ अलिक सहजीकरण गरौँ न भनेर लाग्ने हुन्छ नि त। त्यो सहजीकरण गर्दाखेरि यता पनि गएछ, अर्कोतिर पनि गयो, यतातिर पनि गयो, सबैतिर गयो जस्तो लागिरहेछ। यो जनक माविको जुन चाहिँ धेरै ठुलो जग्गा, निकै ठुलो भूभाग ओगटेको, तर सबै त्यसको चाहिँ के नगरेको भन्दाखेरि भोग चाहिँ नगरेको, प्रयोगमा चाहिँ नआएको भन्ने छ। यसको लागि केही पहिला चाहिँ एउटा पत्र पनि प्राप्त भएको, सङ्घीय मन्त्रालयबाट नै पत्रचार भएको थियो। त्यस पछाडि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि जिल्लासँग पनि समन्वय गऱ्यौँ र नगरपालिका पनि एकपटक चाहिँ समन्वय गरेर केही प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। तर यसमा एकदमै जटिलताहरू पनि छ। जटिलताहरू भएको हुनाले विभिन्न कुराहरू छन्, जस्तै पोखरीसम्मै आइपुग्छ, यहाँ पोखरी पनि कति भाग चाहिँ जनक माविकै पर्ने भए। अब कहाँबाट कसरी नाप्दा, कसरी व्यवस्था गरेर के के गर्दा चाहिँ त्यो चाहिँ सबै जग्गा चाहिँ जनक माविको नाममा ल्याउन सकिन्छ भन्ने बारेमा चाहिँ नगरपालिका पनि लागेको छ। तर त्यसको व्यवस्थापन पनि गर्दै जानुपर्ने हुन्छ। अलिक अप्ठ्यारै छ, तर अप्ठ्यारो छ भनेर चाहिँ भएन। अन्ततगत आएर चाहिँ जनक माविको जग्गा चाहिँ जनक माविकै हुनेछ। त्यसको लागि जो जो व्यक्तिहरूले भोग चलन गर्दै आएको भए तापनि के चाहिँ उहाँले मेन्टालिटी के चाहिँ बनाउनु पर्यो भन्दाखेरि यो त सरकारी सार्वजनिक जग्गा रहेछ, भोलि चाहिँ के हुने रहेछ भन्दाखेरि यो सार्वजनिक जग्गै हुन्छ, स्कुलकै हुन्छ, अहिलेदेखि मैले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसको व्यवस्थापन चाहिँ गर्दै गर्नुपर्ने हुन्छ। अलिकति ढिलो होला, चाँडो होला, प्रक्रियामा जाँदा अलिकति कानुनी प्रक्रियाहरूभित्र पसेर जानुपर्ने हुनाले लेन्थी अलिकति समय चाहिँ लाग्न सक्छ। तर जग्गा चाहिँ अब धनी पूर्जामा भएका जग्गा चाहिँ जसको उसकै नाममा जाने चाहिँ पक्कै हो। अब अर्को चाहिँ यो मैले अन्तु फिक्कलको बाटोमा पनि भनिसकेँ र यो झन्डै 35 करोडभन्दा बढीको क्षति भएको छ अस्तिको यो विपदको कारणले गर्दाखेरि। त्यसमा केही करोडको चाहिँ ठेक्कापट्टा पनि हामीले हालिसकेका छौँ। बाटो निर्माण जहीँ तहीँ भत्किएको छ, सम्भवै छैन। 35 करोडको चाहिँ क्षति भएको छ। यसले गर्दा ठुलो समस्याहरू छन्। यो अन्तु पोखरीमा रहेको चारो पनि जग्गा चाहिँ एकदम सुरक्षित छ। वडाले यस वर्षदेखि चाहिँ त्यो चिया टिप्नको लागि आफ्नै प्रक्रियाहरू पनि अगाडि बढाएको छु भन्ने वडा अध्यक्षले कार्यपालिकामा चाहिँ के गर्नुभएको छ भने ब्रिफिङ गर्नुभएको छ। र यसमा चाहिँ थुप्रै सङ्घ संस्थाहरू, व्यापारीहरू पनि आउनुभयो। हामीलाई यो सञ्चालन गर्न दिनु पर्यो, हामी नगरपालिकालाई राम्रो के दिन्छौँ भन्दाखेरि यसको चाहिँ भाडा पनि दिन्छौँ, संरचना बनाउँछौँ भनेर पनि आउनुभयो। अब त्यहाँ डाँडामा कति राम्रो पहिला रुख थियो, एउटा रुख जहीँ तहीँ र त्यो रुख मात्रै हेरेर चाहिँ अन्तु पोखरी भनेर चाहिँ चिनिन्थ्यो, त्यो रुखै छैन अहिले। त्यो चारो पनि यहाँ पनि के त भन्दाखेरि हामीले चाहिँ संरचना बनाउनु दियौँ भने त्यो चाहिँ डेजर्ट हुन्छ, मरुभूमि हुन्छ भनेर त्यसको चाहिँ सुन्दरता अहिले जे छ त्यसमै सुन्दरता छ अन्तु पोखरीको वरिपरि भनेर त्यो चारो पनि जग्गालाई चाहिँ हामीले चाहिँ पुरै घेराबारा गरेर अथवा त्यसको चाहिँ सिमाना प्रष्ट बनाएर राखेको जानकारी मैले गराउन चाहेँ।
यो वनको बारेमा चाहिँ अब वडाले सहजीकरण गर्नुहुनेछ। वनको बारेमा के कस्तो अवस्थामा छैन, के के गर्न सकिन्छ भन्ने बारेमा। घर अभिलेखीकरणको बारेमा अघि नै आइसकेँ। अब श्री खगेन्द्र घिमिरे सरले राख्नु भएको कुरा चाहिँ एउटा राम्रो छ। यो मलाई पनि आज चाहिँ म पनि झसङ्ग भएँ। त्यसमा यो लाप्चा सङ्ग्रहालयमा निर्माण गर्नको लागि सांसद विकास कोषको पैसा पनि त्यहाँ निकै गएको थियो जस्तो लाग्छ। अन्य रकमहरू विभिन्न ठाउँहरूबाट पनि प्राप्त भएको त्यो लाप्चा सङ्ग्रहालय निर्माण गर्न, तर त्यसको स्थिति के छ भन्ने चाहिँ कसैको आजसम्म नजर त्यहाँ पुगेको रहेन रहेछ। सबैभन्दा पहिला म वडा कार्यालय, वडा नम्बर 4 को वडा कार्यालयलाई के स्पष्ट निर्देशन दिन चाहन्छु भने आगामी कार्यपालिकाको बैठकमा यसको के अवस्था छ, कसरी चलेको छ, के के सामग्री छ, कसरी सञ्चालन भइरहेको छ, यसको बारेमा जानकारी गराइदिनुको लागि मैले यहाँबाट वडा अध्यक्षलाई निर्देशन दिइसकेको जानकारी तपाईँलाई मैले गराएँ। र अर्को यो होमस्टेको बारेमा, व्यवस्थापनको बारेमा, फोहोर मैलाको बारेमा मैले धेरै भनिबस्नुपर्ने आवश्यकता ठानिनँ। वार्ड नम्बर 5 र 4 को होमस्टे मात्रै होइन, एउटा पर्यटकीय महत्त्वपूर्ण पर्यटकीय ठाउँ हो। दैनिक यसको चाहिँ पर्यटकहरू बढेको बढेकै छ। तपाईँले के खोज्नु पर्यो भन्दाखेरि यहाँका स्थानीय जनप्रतिनिधि भए, पोलिटिकल पार्टिजका व्यक्तित्वहरू भए, चाहिँ टोल विकासहरू भए, तपाईँहरू भेला भएर चाहिँ एउटा चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ फोहोर मैला व्यवस्था डम्पिङ गर्ने अथवा ल्यान्डफिल साइट कहाँ हुनसक्छ त्यो खोज्नु पर्यो। त्यसको व्यवस्थापन गर्नको लागि नगरपालिकाले आवश्यक पर्ने बजेटको व्यवस्थापन नगरपालिकाले गर्छ। यहाँबाट फिक्कल बोकेर गएर फिक्कलबाट अलिक तल चाहिँ डम्पिङ गर्न चाहिँ निकै महँगो पनि छ, जटिलताहरू पनि छ। हामीले कहाँ व्यवस्थापन गर्न सक्छौँ? तपाईँहरूले चाहिँ अलिकति कुनै ठाउँमा त्यस्तै ठाउँ प्राप्त गर्नुभएको छ भने त्यहाँ जाने बाटोघाटोको कुराहरू भए, व्यवस्थापन गर्नेका कुरा भए, गाडी पठाउने कुराहरू भए नगरपालिकाले गर्ने मैले जानकारी गराएँ। नत्र भए भविष्य चाहिँ अलिकति जटिल जटिल बन्दै जाने कुरामा हामी चाहिँ सतर्क पनि हुनु, त्यस्तो देखिन्छ, जटिलै देखिन्छ। यो फोहोर मैलाको व्यवस्थापन भएन भने चाहिँ अप्ठ्यारो पर्छ। योभन्दा पहिला पनि जति एम्बेसडर आउनुभयो उहाँले के भन्नुभयो भन्दाखेरि हामीले 3-4 दिन भएदेखि यहाँको उपभोक्ता टोल विकासले सबै खटेर चाहिँ चिटिक्क सफा बनाउनु भयो। उहाँलाई सबैभन्दा मन परेको कुरा सफा राखेको कुरा। ओहो, यो त कति सफा राखेको रहेछ, नेपालमा त यति सफा, अरू ठाउँमा जाँदा त यति सफाइ छैन, कसरी यति सफा राख्नुभयो, संरचनाहरू कति, यो कति राम्रो छ, यहाँका प्राकृतिक सौन्दर्य, त्यसै गरी यो सम्पदाहरू राम्रो छ, नबिकाउनुहोस् है, यही हो तपाईँको सम्पत्ति भनेर सबैले एकैसाथ भन्नुभएको छ। त्यसैले गर्दा यसमा स्थानीयको पनि बढी महत्त्वपूर्ण भूमिका हुन्छ। मैले यति भने। प्लास्टिक अब खानेपानीको व्यवस्थाको बारेमा त मैले अब सुरु भएको छ। यहाँ हाम्रो पूर्व चाहिँ जनप्रतिनिधिहरू, त्यसै गरी अहिलेका जनप्रतिनिधिहरूको, त्यसै गरी यहाँका स्थानीय के अरे अग्रज व्यक्तित्वहरूको पहलमा यसलाई सुक्खा क्षेत्र घोषणा नगरपालिकाले गर्यो, नगरसभाले गर्यो। नगरसभाले सुक्खा क्षेत्र घोषणा गरिसके पछाडि हामीले बजेट त कम्तीको पनि जति नै जतिमा ठेक्का लागे पनि 41 करोडको चाहिँ बजेट सुनिश्चितता गर्न त हामी सफल भएको हो नगरपालिकाले। 1 अरबको त हामीले के दिएको छौँ भन्दाखेरि सूर्य नगरपालिका खानेपानीको मात्रै व्यवस्था गरेका छौँ 1 अरबको। अहिले मान्छेलाई 5 करोड पैसा खानेपानीमा ल्याउनु कति गाह्रो भइरहेछ, तर यो ठाउँको 4 र 5 को लागि मात्रै 41 करोडको खानेपानीको आयोजना ल्याउन सफल हुनु भनेको यो महत्त्वपूर्ण कुरा हो। अब 4 र 5लाई पुगेको छ खानेपानी, अब बिस्तारै यसलाई चाहिँ शुद्धिकरणतिर जानुपर्छ। कसरी शुद्ध पानी चाहिँ प्रत्येक घर दैलोमा पुर्याउने र तल्लो तल्लो बेल्टका व्यक्तिहरूलाई चाहिँ सुक्खा क्षेत्र छ भने त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ प्लान वाइज जानुपर्दछ। यसको लागि नगरपालिकाले पहिला हामीले विभिन्न चरणमा यसको चाहिँ तथ्याङ्कहरू माग्दाखेरि यी हाम्रो उपप्रमुख यी हुनुहुन्छ, कति प्रतिशत आएको छ? 98%, 98, 98% चाहिँ स्थानीयहरूले चाहिँ विभिन्न तरिकाहरूले खाने पानी उपभोग गरिरहेको छ, घरमा पानी पुगेको छ, सहज छ भन्ने आएको छ। 2% मात्रै चाहिँ लाई चाहिँ 2% पपुलेसन चाहिँ गाह्रो भन्ने छ। विभिन्न पाइप, कसैले पाइप तानेर घरै आफैले लानुभयो होला, कसैले पल्लो घरबाट खाइरहनु भयो होला, कसैले के गर्नुभयो होला। 98% चाहिँ 98% स्थानीयले चाहिँ खानेपानीको समस्या छैन भनेर आएको हुनाले थप यसमा हामीले छलफल गर्नु परेको खण्डमा पुनः छलफल गरेर यहाँ आवश्यक खानेपानी कहाँ हो के हो हेरेर त्यसको पनि व्यवस्थापन नगरपालिकाले गर्छ। आफूले सक्ने नसक्ने प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्छ। र अब अर्को चाहिँ यो के के छ कार्यक्रमहरू छन् भन्ने छ। यो पर्यटनको लागि चाहिँ यो पर्यटकीय नगरी घोषणा गरेका छ। पर्यटकीय नगरी घोषणा चाहिँ प्रदेशले गरेको हो। प्रदेशले गरेको हुनाले हामीले जहिले पनि एकीकृत प्लान बनाइदेऊ भनेर हामीले प्रदेशलाई जहिले पनि भनिरहेछौँ। एकीकृत प्लान बनाएको छैन पर्यटनको, तरै पनि नगरपालिकाले जस्तै अहिले टी ट्रेल भन्ने चाहिँ एउटा चाहिँ पथमार्ग निर्माण गरिरहेछ। 4 वर्ष यो कार्यक्रम हो। यही डाँडासम्म आउनेछ, माथि डाँडासम्म आउनेछ। यो निकै ठुलो परियोजना छ। त्यसै गरी नगरपालिकाले अहिले suspension bridge with glass brick निर्माण गर्दैछ, त्यो पनि अन्तिम चरणमा पुगेको छ। त्यसै गरी माथि चाहिँ बुद्ध पार्क निर्माण गर्दैछ, त्यसको पनि अन्तिम चरणमा पुगेको छ। त्यसै गरी tea testing research promotional centre खोल्या छ, कन्याममा खोल्या छ, त्यो पनि अब सञ्चालनमा आउँछ। पर्यटक यस्तै एक्टिभिटिजहरू त्यसले गर्छ। जस्तै अब यहाँदेखि माथि 26 सम्म हामी सानो सानो के अरे त्यो भन्सार, छोटे भन्सार छँदैछ। सहज तरिकाले भारतको पर्यटकहरू यताबाट आउन सकुन् भनेर त्यहाँ पनि सडक निर्माण भइरहेको छ। यो साल जति जति पिच हुन्छ, पिच भइसकेपछि हामीलाई 2.5 किलोमिटर जति त्यहाँ बाँकी हुन्छ। त्यसको लागि पनि बजेटको व्यवस्थापन हामी नत्र भए सङ्घ प्रदेशका के को कोसँग समन्वय गरेर हुन्छ, हामी त्यसको व्यवस्थापन गरेर यसलाई व्यवस्थित गर्दै जान्छ। लगायत थुप्रै एक्टिभिटिजहरू यी पनि पोहोर हामीले चाहिँ सबै विदेशीहरूलाई ल्याउन सफल भयौँ। त्यसै गरी हाम्रो सगरमाथा संवादमा नगरपालिकाको एक्टिभिटिजहरू यहाँ चियाका बारेमा जानकारी दिलाउने गरी त्यहाँ पनि अन्तर्राष्ट्रिय जगतमा यहाँको सन्देश म्यासेज पुगोस् भनेर त्यहाँ पनि हामीले कार्यक्रम गऱ्यौँ। अब चाँडै ठिक चाहिँ कन्याममा एउटा फुड फेस्टिभल हुँदैछ, त्यसपछि टी फेस्टिभल हुँदैछ। यस्ता विभिन्न एक्टिभिटिजहरू लगायत सूचना प्रवाहका कामहरू चाहिँ कामहरू भइरहेको छ। विपिन पोखरेलले राख्नुभएका, हाम्रो भाइले राख्नुभएका कार्यक्रम, शैक्षिक कार्यक्रमहरू रोकिँदैन, निरन्तर हुन्छ। अहिले विपदको कारणले गर्दा केही समस्याहरू आएका हुन्, बजेटहरू विनियोजन भएका छन्। अब कुनै कुनै कामहरू चाहिँ के हो भन्दाखेरि अलिकति गर्दै जाँदाखेरि केही प्रक्रियाहरू अलिकति लेन्थी, अलि लामो भएको हुनाले र कहिले कहिले कर्मचारीहरूको चाहिँ अलिकति तालिमहरूमा जानुपर्ने, 1 महिना 2 महिना तालिमहरू जानुपर्ने र फेरि त्यो कार्यक्रमहरू सञ्चालन तुरुन्त सञ्चालन गर्न नसकिने भएको हुनाले कुनै कुनै अलिकति पछि अघि पछि हुन्छ, तर यो कार्यक्रमहरूले चाहिँ निरन्तरता पाउँछ। अहिले पनि हाम्रो इनोभेसन सेन्टर अन्तिम चरणमा पुगेको छ। इनोभेसन सेन्टर निर्माण भइसकेपछि त झन् धेरै विद्यार्थीहरूको भाइ बहिनीहरूको निम्ति झन् बढी क्रियाकलापहरू हुन्छन्। 12 महिना 12 कार्यक्रम छँदैछ। अहिले त अब एक्टिभिटिजहरू जस्तै अन्तर विद्यालय परीक्षा पनि भइरहेको छ, क्लास 5 को पनि भइरहेको छ, 8 को पनि भएको छ, 10 को भएको छ, होइन? यस्ता कार्यक्रमहरू निरन्तर अघि बढ्छ। विद्यार्थीहरू विभिन्न शैक्षिक भ्रमणमा जानेदेखि लिएर थुप्रै क्रियाकलापहरू छन्। अब यो सिद्धि किनारा टोलले राख्नुभएका फोहोर मैलाको व्यवस्थापनकै छन्, यो अघि आइसके। आदर्श टोल विकासबाट आएका कुराहरू पनि यस्ता यस्तै हुन्, फोहोर मैलाका कुराहरू छन्। र अर्को चाहिँ यो खानेपानी जुन चाहिँ यहाँ मैले त्यो चाहिँ अलिक इम्पोर्टेन्ट थियो जस्तो लागेको थियो र आदर्श टोलले राखेको 2051 सालबाट सानो धाप क्षेत्रमा खानेपानीको मुहान राखी पानी उपभोग गर्दै आएको भन्ने कुरा र यसमा वडाले 15 दिनको समय तोकेर त्यसलाई समाधान गर्ने भनेर अगाडि हामीले काम बढाइसकेका छौँ भनेर वडा अध्यक्षले भन्नुभएको छ। अहिलेलाई यति, धन्यवाद।